लुम्बिनी प्रदेश पक्कै पनि यस नेपालको सबैभन्दा एउटा केन्द्रीकृत एउटा पर्यटनको एउटा क्षेत्र हो। यस क्षेत्रमा तपाईँको जुन प्रकारका विकासका पूर्वाधार, पर्यटकीय पूर्वाधारहरू चाहिँ सम्पन्न भइसके तापनि सञ्चालन नहुँदाको अवस्थामा यसमा केही नीतिगत समस्याहरू पनि रहेका थिए भन्ने कुरा चाहिँ मेरो बुझाइ छ। नीतिगत हिसाबले भन्नुपर्दाखेरि सर्वप्रथम त हामीले यो जुन गौतम बुद्ध विमानस्थलको सञ्चालन अहिलेसम्म हुन सकेको छैन। कमसेकम हामीले यो सञ्चालन गर्न सकेको भए यस क्षेत्रमा पर्यटनको एउटा पहाड आउने थियो, तर त्यसलाई चाहिँ हामीले सञ्चालन गर्न लागि सर्वप्रथम हामीले यदि गर्न सकिँदैन भने, सरकारले एक्लोले सञ्चालन गर्न सकिँदैन भने कमसेकम पब्लिक सेक्टरलाई चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ पब्लिक प्राइभेट सेक्टरलाई चाहिँ हामीले आह्वान गर्न सकिन्छ कि त्यसरी चाहिँ एउटा नीतिगत चाहिँ एउटा विषयलाई चाहिँ त्यसलाई केन्द्रीकृत गर्नुपर्छ जस्तो मलाई लाग्छ। अझ दोस्रो कुरा चाहिँ हाम्रो यो भिसा नीतिहरू चाहिँ अलिकति हामीले अन्तर्देशीय यो चाहिँ सम्झौताको अथवा चाहिँ बार्गेनिङको विषय बनाउनु पर्ने देखिएको मैले चाहिँ महसुस गरेको छु। जस्तै अहिले तपाईँको ई भिसा भएका पर्यटकहरू, विदेशी पर्यटकहरू भारतको बेलियाबाट अगाडि जान सक्दैनन्, भारतले चाहिँ त्यहाँ बन्देज लगाएर राखेको छ। यसले चाहिँ यस क्षेत्रमा चाहिँ आउने पर्यटकहरूलाई अलिकति दुःख भइरहेको छ। उनीहरूले चाहिँ एउटा ई भिसा बाहेक उनको स्ट्याम्पिङ भिसा मात्र चाहिँ उनीहरू त्यहाँ गइरहेका छन्। त्यो ई भिसालाई पनि हामीले भारतसँग पहल गरेर कमसेकम चाहिँ नेपाल आउने पर्यटक, लुम्बिनी आउने पर्यटक भारततिर लैजान सकेको खण्डमा बौद्ध सर्किटहरूको पनि प्रवर्धन हुन सक्ने थियो। यो नीतिगत विषयमा चाहिँ सरकारले अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा चाहिँ पहल गर्नुपर्छ जस्तो मलाई लाग्दछ। अर्को कुरा चाहिँ अहिले हामीले पर्यटन सेक्टरमा देखेको अर्को समस्या भनेको हामीले जस्तो पनि पर्यटक चाहिँ नेपाल भित्राउने जुन परिपाटी छ, यसले चाहिँ नेपालले अपेक्षा गरे जति चाहिँ हामीले चाहिँ सफलता हासिल गर्न सकिएको छैन पर्यटन सेक्टरमा। हरेक विदेशी पर्यटकहरू, जब भारतीय पर्यटकहरूकै विशेष नाम लिउँ, उहाँहरूले चाहिँ हरेक प्रकारको झिटी गुन्डादेखि लिएर तपाईँको ग्यास सिलिन्डरदेखि लिएर सबै कुराहरू चाहिँ नेपालमा लिएर आउने र नेपालका विभिन्न पार्टी पौवा तपाईँको चाहिँ हाम्रा चाहिँ सांस्कृतिक सम्पदाहरूको छेउमा बसेर जुन प्रकारले चाहिँ एउटा पिकनिककै रूपमा चाहिँ उहाँहरूले चाहिँ जुन खर्च गर्नुभएको छ, उहाँले चाहिँ त्यो प्रयोग गर्नुभएको छ, यसले चाहिँ गुणस्तरीय पर्यटक चाहिँ नेपालमा चाहिँ आएको मैले महसुस गरेको छैन र यसले चाहिँ नेपालको पर्यटनलाई अपेक्षा अनुसारको चाहिँ प्रगति हुन सकेको छैन र हामीले फाइदा लिन सकेको छैन। कमसेकम हामीले गुणस्तरीय पर्यटकलाई पनि हामीले चाहिँ त्यसलाई चाहिँ जोड दिने कि हामी जस्तो पनि पर्यटक चाहिँ भित्राउने भन्दा पनि गुणस्तरीय पर्यटकलाई चाहिँ नेपालमा आउनलाई चाहिँ एउटा हामीले प्रोत्साहन गर्ने कि यो नीतिलाई चाहिँ हामीले अलिकति सम्बोधन गर्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को विषय चाहिँ हामीले जस्तो हामीले झन्डै 200-300 प्रतिशतमा चाहिँ किनेको हामीले चाहिँ भारत के अरे बिमा वाहनहरू, यातायातका वाहनहरूलाई प्रतिस्थापन गर्ने तरिकाले भारतबाट जुन प्रकारले चाहिँ गाडीहरू चाहिँ नेपालका हरेक कुना काप्चामा जुनसुकै बखत जुनसुकै समयमा पुगिरहेका छन्। वर्षमा बढीमा दुई पटकसम्म आउनु पाउने पर्ने त्यस्तो कानुनी प्रावधानका विरुद्ध त्योभन्दा बढी भारतीय पर्यटक गाडीहरू चाहिँ भारतीय गाडीहरू चाहिँ नेपालका हरेक कुनामा जाँदाखेरि हाम्रा गाडीले चाहिँ हामीले हाम्रा मार्केट पाउन सकेको छैन र पर्यटनमा चाहिँ हामीले अपेक्षाकृत हामीले चाहिँ भारतीय पर्यटकहरूसँग चाहिँ भारतीय पर्यटन व्यवसायहरूसँग पनि हामीले प्रतिस्पर्धा गर्न सकिएको छैन। यसले पनि हामीलाई चाहिँ अलिकति प्रभाव पारेको छ। र सँगसँगै सरकारले के गरेको छ भने यो पर्यटनका गाडीहरूलाई पनि हरेक तहगत सरकारले पटक पटक रूपमा चाहिँ हरेक वर्ष चाहिँ तपाईँको बजेट अनुसार चाहिँ त्यसमा करमा वृद्धि गर्ने, तलमाथि बनाइराख्ने, यसले पनि हामीलाई अलिकति प्रभाव पारिरहेको छ। कमसेकम अलिकति सहुलियतपूर्ण चाहिँ एउटा ऊ हुन्थ्यो भने, जुन योजनाहरू हुन्थ्यो भने हामीले पर्यटन व्यवसायले अलिकति उनीहरूसँग प्रतिस्पर्धा गरेर हामीले आफ्नो यस क्षेत्रको अथवा नेपालको पर्यटनलाई प्रवर्धन गर्न सकिन्थ्यो र हाम्रो चाहिँ देशलाई चाहिँ आर्थिक टेवा दिन सकिन्थ्यो जस्तो कुरा चाहिँ मलाई लाग्छ। अनि अर्को कुरो चाहिँ सरकारले अर्को कुरा के गर्नुपर्छ जस्तो मलाई लाग्छ नि, यो हाम्रो गौतम बुद्ध विमानस्थल सञ्चालनको लागि यो भारतको गौतम बुद्ध विमानस्थलको 22 नटिकल दूरीमा चाहिँ, नटिकल माइल दूरीमा चाहिँ हाम्रो चाहिँ के अरे अपिपु भन्ने चाहिँ एउटा स्थान छ। त्यहाँदेखि सिधै नेपालमा चाहिँ नेपालको यो चाहिँ भैरवाको विमानस्थलमा चाहिँ अन्तर्राष्ट्रिय हवाई उडानहरू चाहिँ आउन सकेको छैन।
भारतले त्यो क्षेत्रको रुट दिएको छैन। त्यसको लागि हामीले के गर्नुपर्ने अवस्था देखिएको छ भने यहाँदेखि 90 नटिकल माइल पर पर्सा गएर चाहिँ वीरगन्जको सिमानाबाट चाहिँ प्रवेश गरेर चाहिँ नेपाल चाहिँ आउने अवस्था देखिएको छ अथवा भैरवाको विमानस्थलमा चाहिँ आउने भारतीय सरी विमानहरू, विदेशी विमानहरू आउने चाहिँ अवस्था देखिएको छ। यसले के भएको छ भने पश्चिमतिरको सबै चाहिँ गाडी के अरे हवाई जहाजहरू, त्यो जहाज कम्पनीहरू यति 90 नटिकल माइलमा चाहिँ तर घुमेर आउँदाखेरि चाहिँ यसले चाहिँ यो विमानस्थलको चाहिँ एउटा खर्च बढाएको छ। त्यसैले चाहिँ यो दोहोरो चाहिँ पश्चिमतिरबाट आउने जुन चाहिँ हवाई रुटहरू पनि दोहोरो रूपमा चाहिँ भारतसँग खोल्ने तरिकाले चाहिँ हामीले पहल गर्न सक्यो भने केही यसमा चाहिँ प्रगति हुनसक्छ र यसको चलायमान पनि हुनसक्छ जस्तो मलाई लाग्छ। यो विगतको सरकारले भैरवाको यो विमानस्थल सञ्चालन गर्नको लागि चाहिँ केही प्रयास नगरेको होइनन्, तर पनि यसमा चाहिँ धेरै कमी कमजोरी भयो। तर अहिलेको सरकार जुन अहिले जुन बहुमतको सरकार झन्डै दुई तिहाईको सरकार बनिरहँदाखेरि हामीले पर्यटन व्यवसायीले अपेक्षा गरेका धेरै विषयहरू छन्। जस्तो अहिले तपाईँको स्वाभाविक रूपमा चाहिँ गौतम बुद्ध विमानस्थलको एउटा यसको व्यावसायिक दिगो सञ्चालन र यसबाट कनेक्टिभिटी तपाईँको भारतको बोधगया, तपाईँको दिल्लीहरूसम्म अनि दुबईसँग गर्न सक्यो भने एकदमै राम्रो हुने थियो र सँगसँगै त्यसको सञ्चालनको लागि चाहिँ अन्तर प्रदेश हवाई कनेक्टिभिटीको चाहिँ एउटा चाहिँ एकदमै जरुरी छ। अन्तर प्रदेश हवाई कनेक्टिभिटी चाहिँ हुन सकेको छ भने बल्ल चाहिँ यस विमानस्थलको हामीले व्यावसायिक फाइदा लिन सकिन्छ। मैले चाहिँ यो पहिलो कुरा चाहिँ यो अपेक्षा गरेको छु। दोस्रो चाहिँ मैले के यो सरकारले के गरिदियो जस्तो मलाई लागिरहेको छ भने यो डिजिटल प्लेटफर्मको चाहिँ अहिलेको जमानामा चाहिँ आधुनिक जमानामा हामीले डिजिटल प्लेटफर्मको प्रयोग नगर भन्न सकिँदैन, तर डिजिटल प्लेटफर्महरूको चाहिँ गैर कानुनी प्रयोगहरू भइरहेका छन्। टिकटिङको सम्बन्धमा चाहिँ अहिले चाहिँ हरेक कुना काप्चाका जुनसुकै पसलहरूबाट चाहिँ यो अनलाइन गेटवे पेमेन्टको अनि के अरे विभिन्न वाणिज्य ब्याङ्कहरूको, इन्सुरेन्स कम्पनीहरूको टिकटिङका कारोबारहरू भइरहेको छ त्यसबाट। अनि ती एप्सहरू प्रयोग गरेर चाहिँ जुन यत्रतत्र सर्वत्र रूपमा चाहिँ जुन व्यावसायिक कारोबार भइरहेको छ, यसले चाहिँ हामी पर्यटन व्यवसाय, ट्राभल व्यवसायहरूलाई प्रभाव पारेको छ। अब यसरी अब ट्राभल व्यवसायलाई भ्याटमा जानुपर्ने भन्ने बाध्यकारी सरकारले नीति अप्नाइरहँदाखेरि त्यस प्रकारका जुन टिकटिङका कारोबार भएका क्षेत्रहरूको चाहिँ उसको चाहिँ राजस्वको चाहिँ कसरी चाहिँ त्यसको चाहिँ हुन्छ, के अरे अनुगमन हुन्छ, त्यसमा चाहिँ राजस्व सुधार भएको छ कि छैन, उनीहरूको प्रपर लेखा परीक्षण हुन सकेको छ कि छैन, यो विषयहरू पनि धेरै कुरा चाहिँ उठेर आउन सक्छन्। राजस्व अपचलनका कुराहरू पनि उठेर आएका हुन सक्छन्। त्यो हुँदाखेरि यस्ता विषयलाई कमसेकम नियमन गर्नुपर्छ र कमसेकम वान मोबाइल अनि वान युजरको दरले चाहिँ त्यसरी चाहिँ दिन सकियो भने डिजिटल प्लेटफर्मको पनि प्रयोग हुन जान्छ र यसले अनियन्त्रित तरिकाले चाहिँ भएको टिकटिङ कारोबारलाई पनि नियन्त्रण हुन जान्छ र पर्यटन व्यवसायी, हामी जस्ता पर्यटन व्यवसायीहरूलाई चाहिँ एउटा संरक्षण हुन जान्छ जस्तो मलाई लाग्छ। अर्को कुरो यो टिकटमा चाहिँ भ्याट लगाउने जुन परिपाटी छ, यो भ्याट लगाउने परिपाटी चाहिँ तपाईँको यो अन्तर्राष्ट्रिय स्तरमा अन्य देशहरूमा चाहिँ छैन। अहिले नेपालबाट हवाई टिकट खरिद गर्दाखेरि अब भ्याटको कारणले गर्दाखेरि महँगो पर्छ भने बाहिरी देशहरूबाट चाहिँ टिकटिङको कारोबार गर्दाखेरि चाहिँ टिकट खरिद गर्दाखेरि चाहिँ तुलनात्मक रूपमा चाहिँ कम परिरहेछ। त्यो हुँदाखेरि भ्याटको कारणले गर्दा पनि यो व्यवसायहरू चाहिँ बाहिर डाइभर्ट भइरहेको छ। यो हवाई टिकटमा चाहिँ भ्याट लाग्ने विषयलाई चाहिँ अलिकति सम्बोधन गर्नुपर्छ जस्तो मलाई लाग्छ। अनि अर्को विषय चाहिँ हामीलाई पर्यटन व्यवसायहरूले भारतीय ट्राभल व्यवसायहरूसँग पनि प्रतिस्पर्धा गर्न सक्ने तरिकाको एउटा वातावरण सिर्जनाको लागि यो पर्यटन गाडीहरूमा चाहिँ, पर्यटकीय गाडीहरूमा चाहिँ केही सहुलियतको सुविधाहरू चाहिँ सरकारले दिन सक्यो भने, भन्सारको सुविधाहरू दिन सक्यो भने, सहुलियत दिन सक्यो भनेपछि हामीले आफ्नो प्रतिस्पर्धी क्षमतालाई अभिवृद्धि गर्न सक्छौँ र हामीलाई पनि अरू जुन अरू जनताहरूले नेपालका ट्राभल व्यवसायले किन पर्यटकीय प्रवर्धनका कामहरू गर्न सकेनन्, किन चाहिँ यहाँको चाहिँ यात्रु के अरे विदेशी पर्यटकहरूलाई नेपालमा चाहिँ बसाइ लम्ब्याउन सकेनन् भन्ने विषयहरूको जुन जुन हामीप्रतिको क्वेसन मार्क छ, त्यसलाई चाहिँ स्वतः सम्बोधन गर्न हामीले सकिने थियो जस्तो मलाई लाग्छ। त्यो हुँदाखेरि चाहिँ यी नीतिगत विषयहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ जस्तो मलाई चाहिँ लागेको छ।